हाम्रो दुःख भनिदेऊ न।
पैसा दिनु न।
मोस्ट अफ the कपडाहरू चाहिँ गाइज हामीले जारा र एचएनएमबाट सपिङ गरेको छ। एक ब्याग, दुई ब्याग, अनि यो ठुलो ब्याग छ यहाँ एउटा। यहाँनिर खै धनमायाको त बिराम भएको देखाइदिनु त। के नै हुँदैन त्यहाँनिर त्यहाँ त्यसरी। मलाई त अमित गिरी मात्रै थाहा छ गाइज। ओनिगिरी खान जान लाग्यो अरे, कोमे कोमे भन्ने ठाउँमा जान लाग्यो अरे। Purnima, stop doing that.
यहाँनिर लाउनुपर्छ कि चेक गर्नलाई, सेड चुज हुन्छ कि हुँदैन भनेर हेर्नलाई।
सपिङको बिल अहिले गाडीमा देखाउँला ल तपाईँहरूलाई ल।
डर लाग्छ।
के के आएर नि नो गाइजहरूले के के किन्यो भनेर। गाइजहरू यहाँ हेर्नु त, के के चाहियो अरे, के चाहियो अरे? आज हामीले जति खर्च गरेको छ नि थाहा छ, त्यो खर्चमा त गाउँमा त एउटा लैनु भैँसी आउँछ। हेलो गुड मर्निङ गाइज सबैजनालाई, welcome back to my channel again. आज चाहिँ स्याटरडेको दिन हो अनि आज चाहिँ अब बच्चाहरू आफ्नै भ्लग बनाउने रे लाइक सबैजना, अनि म आफ्नै भ्लग बनाइहाल्छ म पनि। अनि मोर ओभर गाइज, अनि धनमायाको चाहिँ कस्तो भएछ भन्दाखेरि आज धनमाया खासमा अर्ली मर्निङ उठेर जाने भनेर भन्थ्यो, बट then उसको एउटा सोल्डर यहाँनिर दुखेछ क्या। अनि हामी चाहिँ अलिकति, म चाहिँ अलिकति फ्रिक आउट भइरहेको थिएँ, किनभने युजली गाइज छोरी मान्छेको यो पार्टमा दुख्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति सुन्निने खालको भयो भने चाहिँ धनमा यहाँ सुन्नेको रहेछ क्या यो पार्टमा। सुन्निने हुँदाखेरि चाहिँ guys it's one of the breast क्यान्सरको सिम्टम हो है, तपाईँहरूलाई पनि हेर्नुहोस् होला। तर धन्न ब्रेस्ट क्यान्सरमा चाहिँ कस्तो हुन्छ यहाँ सुन्निने पार्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि गिर्खाहरू हुन्छ क्या। मम्मीको चाहिँ त्यस्तो थिएन यो एरियामा, त्यस्तो गिर्खा गिर्खा चाहिँ थिएन। सो एनिवे अहिले चाहिँ आज स्याटरडेको दिन भएर होला, अहिले मैले हस्पिटलमा कल गर्नु चाहिँ गराएको छु, एकचोटि अल्ट्रासाउन्ड चाहिँ गराउनु पर्छ भनेर। सो let's see ultrasound गरेर के आउँछ। अब सबै मै डक्टर बन्न त भएन होइन गाइज। अहिले चाहिँ धनमायाको सपिङ हुँदै रहेछ यहाँनिर। यो के लगाएको यो?
ठिक छ कि छैन भनेर।
भाइ आज त कपडा सबै लगाइदिने ल ल लाउनु।
छानेर ल्याएको हो 10वटा 12वटा।
12वटा सबै तपाईँलाई नि?
अनि
अनि लगाइसकिन्छ 12वटा?
लाएर ल्याएको हो।
धनमायाको चाहिँ यहाँनिरको हो गाइज, दुखेको चाहिँ उसको यो होइन, यहाँनिर यसरी सुन्नेको छ। अब गाइज देखाउन मिल्दैन तपाईँहरूलाई। अब अल्ट्रासाउन्ड गर्ने अनि मात्रै गाउँ जाने, त्यो बेसी छमे भएर हिँड्ने होइन, बुझ्नुभयो?
ठिक मुख।
खै म हेर्छु। धनमायालाई यसले ठिक ठिकै मात्रै देखाएछ, यसले चाहिँ ठिक ठिकै मात्रै देखाएछ। धनमाया सपिङ गर्दैछ गाइज मेरै घरमा।
के अरे पूर्णिमाको दोकानको लुगा।
यो वाला चाहिँ राम्रो लाग्यो मलाई त।
खै एकचोटि देखाउनु त, लगाउनु त।
झिलिमिली पनि छैन।
यो चाहिँ गाइज टिएमजी ट्रेडिसनल वेयरको कुर्ताहरू हो क्या। यो राम्रो लाग्यो मलाई पनि। ल धनमायालाई, धनमायाको छ नि घाँटीमा लाउने के अरे अरूहरू राम्रो राम्रो छ नि त नि, अरूहरू चाहिँ लाउनु तपाईँले, खालि यो मात्रै लगाएर
गाउँमा लाउने त्यो पसिनाले उगर्छ भनेर यो लगाएको क्या।
खै यता हेर्नु त। यो राम्रो छ मलाई, यो राम्रो लाग्यो। सुहायो धनमायालाई यसले। नर्स ननहरू हुन्छ नि, नन चर्चमा काम गर्ने नन जस्तो देख्यो। अरू कुन कुन छ लुगा? मेरो गाइज मम्मी त डन हो घरमा, यहाँ आयो भने त सल्लै म सपिङ हालेर जान्छ। त्यो यो चाहिँ तर पूर्णिमाको स्टोरबाट हो। अलि यो त मेहेन्दीमा लाउने जस्तो भयो। अलिकति भएन धनमा यो।
सुहाएन?
सुहाउन त सुहायो, मेरो मम्मीले नसुहाउने हुन्छ, हिरो नि हो नि जे लायो नि, तर मलाई चाहिँ अलिकति मन परेन। त्यत्रो कुर्ता लिएर आएको छ यार। 12 12वटा चाहिँ कसले गमला अरूलाई नि बाँड्न लगाएको तपाईँले?
अझ 15 उ गर्छपट्टि म अर्को छोटोवाला।
गमला अरूलाई बाँड्न लगाएको
कहाँ भन्ने?
हो? यस्तोहरूले चाहिँ सुहाउँछ ल धनमायालाई। यो कलर कस्तो राम्रो रहेछ हेर्नु त, कस्तो राम्रो कलर। यहाँ गाइज ए यहाँनिर खै धनमायाको त बिराम भएको देखाइदिनु त। के नै हुँदैन त्यहाँनिर, त्यहाँ त्यसरी सुन्नेको छ कि। धनमायालाई लाज लाग्दो रहेछ। ए धनमाया लगाएको यो सेन्डो छ नि गाइज, यो पनि टिएमजी के। धनमाया त मोडल भइरहेको रहेछ आज टिएमजीको। धनमाया योगा गर्न छोडेको भुँडी त फेरि लागेछ त।
मोरला आएर लेखिम।
मलाई त धनमायालाई चाहिँ सुहाएन यसले, मलाई चाहिँ यो राम्रो लाग्यो। धनमायालाई सुहाएन यसले।
किन यी जन्तर जस्तो?
सुहाएन तर खै त हेर्नु त, अलिकति सुहाएको जस्तो लागेन मलाई धनमा। राम्रो चाहिँ राम्रो, मलाई चाहिँ कलर राम्रो लाग्यो तर तपाईँलाई सुहाएन। धनमायालाई चाहिँ होइन आर्मीको बेल्ट लाउँदै हिँड्छ नि।
कम्मर दुख्छ नि त।
धनमायालाई अनि यो छ नि यो वाला सेन्डो, यो वाला सेन्डो अर्कोवाला छ त अनि, छोटोवाला पनि छ, लामोवाला पनि छ। त्यो वाला टन्नै लिएर जानु नि, गाउँमा शीतल हुन्छ।
के अरे, छोटोले त यो पेट छोप्नुपर्छ, हावाले पाक्छ।
ल त्यो यो अरू टन्नै लिएर जानु नि त नि यो त। त्यसो भए सेन्डो तपाईँले जहिले पनि भुँडीमा हावा छिर्यो भने मान्छे बाक्लोवाला गर्मीमा अनि बाक्लोवाला चाहिँ किन नि?
बाक्लो। अब गर्मीमा नि लाउनु सब, जाडोमा लाउने नि, फेरि सित्यो भने फेरि
त्यो यो राम्रो रहेछ, यसले सुहायो सबै धेरै यसले सुहायो ल धनमायालाई।
अर्कोले अर्कोले लाग्यो भने फेरि सित्तिन्छ भनेर ले सबै।
12वटा कुर्ताले लोभी बुढी। कुर्ता गाइज अरूहरूले लियो भने सकिन्छ अरे भनेर। अब समर स्टार्ट भयो अनि अबदेखि कुर्तीहरूको पनि पोस्टहरू आउँछ कि गाइज।
तर्तर्ले
अब कुर्ता सुरुवालहरूको पनि पोस्टहरू गर्न सुरु गर्छ अरे पेज।
ए तर्तरले के हो यहाँको तर्तरले के हुन्छ?
अब त्यो यो चाहिँ गाइज टिएमजीकै कुर्तीहरू है, टिएमजीको ट्रेडिसनल वेयर्स भनेर छ। इन्स्टाग्राममा पनि छ, टिकटकमा पनि छ। गाइज तपाईँहरूले इन्स्टाग्राममा टेक्स्ट गर्दा हुन्छ चाहिएको छ भने। त्यही हो। अब आजदेखि चाहिँ उनीहरूले भिडियो बनाएर हाल्छ अरे। फेरि अब हामीसँग विन्टरको लागि चाहिँ कुर्तीहरू थिएन, त्यो विन्टरको लागि
सेलमा अर्को हाल्नुको लागि सेलमा हालिदिनु मैले।
होइन, त्यस्तो होइन, विन्टरमा विन्टर कपडा थिएन, त्यही भएर समर।
ए
अब साँच्चै यत्रो कुर्ती लगाएर जाने हो तपाईँ? धनमायालाई बत्ती त पुगेको छैन,
बत्ती अब उल्टो
उल्टो लागेको छ धनमाया त खुसी भएर। कुर्तीहरू त राम्रो, तर तपाईँ बुढी भयो नि त नि।
बुढो भएर नखुवाएको।
12 12वटा कुर्ती चाहिँ कसले लाउँछ? घाम लगाएर बाँड्न लाग्यो होला।
12वटा, अर्को छोटो 5वटा।
छोटोवाला पनि छ, टप्स छोटोवालाहरू चाहिँ सुहाएको थियो धनमायालाई, मैले लगाएको थियो टप्स टाइपको के गाइस, टप्स के के भन्छ नि, यो हुँदैन धनमाया, खै त हेर्नु त।
ए यो गोल्दी बेला छाती अगाडि पछाडि।
साथी बेसी कलर छ। ल धनमाया म गएको पाएँ, धनमायाको सपिङै सकेँ।
मम्मी कुन छ?
अब भयो धनमाया लगाएर बस्नु, तपाईँहरूलाई झ लागिसक्यो होला, अझ पनि छ, कस्तो बच्चा जस्तो छ भनेको धनमाया। पर्दैन, पुग्यो मलाई। ओके गाइज ल, हामीले चाहिँ अस्ति गाइज मलेसियाबाट मस्तै सपिङ गरेको थियो क्या, त्यो अनलाइन, अबि जुम्बो हुन्छ त के, मस्त अनलाइन सपिङ गरेको थियो क्या गाइज है।
त्यही छ।
के के सपिङ गरेको रहेछ, फाइनली आइपुग्यो गाइज हाम्रो चाहिँ।
हजुरले गर्नुभएको थियो।
एलियो र एल्फीले कस्तो दुःख दिइरहेछ, पूर्णिमाहरूको पनि टन्नै छ गाइज है। सो मोस्ट अफ the कपडाहरू चाहिँ गाइज हामीले जारा र एचएनएमबाट सपिङ गरेको छ। एक ब्याग, दुई ब्याग, अनि यो ठुलो ब्याग छ यहाँ एउटा। Let's see guys मैले के के सपिङ गरेको रहेछ भनेर है त। यहाँ चाहिँ गाइज मेरो मात्र नभएन, बच्चाहरूको पनि छ।
बेबीको।
बेबीको।
यो बेबीको, ओके बेबीको रहेछ यो चाहिँ।
अँ, डेनिम ज्याकेट।
हामीले गाइज युजली कोही मान्छे विदेशमा गएको छ भने क्लोज वानलाई, अब अर्कालाई धेरै दुःख दिने कुरा त भएन, आफ्नो कोही क्लोज वानहरू विदेशमा गएको छ भने चाहिँ हामीले टन्नै सपिङ गर्छ क्या जहिले पनि। किन भन्दा नेपालमा किनेको र विदेशमा किनेको धेरै डिफ्रेन्ट हुन्छ। एउटा कुरा गाइज नेपालमा किनेको अलिकति कमन हुन्छ होइन, अनि कस्तो हुन्छ भन्दाखेरि एचएनएम जारा भनेको गाइज विदेशमा त्यस्तो महँगो हुँदैन क्या, प्लस एकदम रिजनेबल प्राइसमा गुड क्लोथ्स आउँछ क्या, राम्रो कपडाहरू आउँछ क्या। यिनीहरू चाहिँ मेरो गाइज यो सर्टहरू, समर सर्टहरू, एउटा समर सर्ट। Let's see मैले के के किनेको रहेछु। यो जिमको कट्टु, this is जिमको कट्टु, अनि जिमको टी सर्ट, जिम जाने चाहिँ कहिले थाहा छैन, जिमको टी सर्ट। यस्तो चिजहरू क्या मैले भनेको मेन चाहिँ गाइज यस्तो प्यान्टहरू हुन्छ नि, सो कम्फोर्टेबल क्या। पाउनु त नेपालमा पनि पाउँछ गाइज यो, तर त्यहाँ झन् सस्तो हुन्छ क्या, सस्तो प्लस ब्रान्डेड पनि। यो यस्तो टी सर्टहरू चाहिँ गाइज, प्लेन टी सर्टहरू चाहिँ गाइज तपाईँहरूले देख्छ होला, मैले एउटै सेतो टी सर्ट कति लगाएको भनेर भन्नुहुन्छ होला तपाईँहरूले। यस्तो सेतो टी सर्ट गाइज मसँग कतिवटा हुन्छ, सेतो र black specially. Look at this shirt guys, हेर्दामा नै कस्तो शीतल क्या, सो नाइस ल। एचएनएमहरूको यिनीहरू गाइज धेरै पर्दैन नि क्या, रिजनेबल प्राइसमा हो क्या। $39 भनेको कति हो? $39 भनेको अलमोस्ट 5000 6000 हो क्या। कस्तो मजाको सर्ट छ कि यिनीहरू। यो टी सर्ट भयो, प्लेन टी सर्टहरू, यिनीहरू चाहिँ गाइज मोस्ट प्रब्लम म लाउँदिनँ होला। This are from Adidas.
सबसे भन्दा एक्सपेन्सिभ।
कुन सबैभन्दा एक्सपेन्सिभ चाहिँ यो हो क्या, सबैभन्दा एक्सपेन्सिभ चाहिँ ब्यागभित्र छिरेर बसिरहेको रहेछ।
ब्यागबाट।
पावर ब्याङ्क कसले मगाएको? ए पूर्णिमाले पावर ब्याङ्क मगाएको छ मलेसियाबाट, क्युटवाला।
क्युटवाला।
तिमीहरू पनि कपडा देखाउ न।
हामीले मगाएन, हामीले एउटा मगाएको।
लुक एट this कट्टु गाइज, हेर्दा पनि सेक्सी छ नि है, समरको लागि बेस्ट हो कि यिनीहरू। अनि यस्तो भयो यिनीहरू।
बिच छैन क्या नेपालमा, त्यही हो।
पछि हुनु पर्ने। Do you think
Look at this, यस्तो मजा मजाको सपिङ गरेको छ गाइज मैले, त्यही भएर देखाएँ, युजली मैले देखाउँदैन थियो, but then I'm very proud of my shopping. यो कट्टु हेर्नु त कति कम्फोर्टेबल देख्छ हेर्दैमा। भेरी प्राउड अफ my कपडाको कलेक्सन, समर कलेक्सन। समरमा चाहिँ गाइज अलिकति कुल कुल कपडाहरू भएर लगाएर हिँड्नु मन लाग्छ मलाई चाहिँ। यो सर्टहरू भयो गाइज है, नेपालमा कस्तो हुन्छ भन्दाखेरि क्वालिटी अलिकति डिफ्रेन्ट हुन्छ, तर यिनीहरू चाहिँ अलिकति फेरि एक्सपेन्सिभ नै रहेछ।
क्वालिटी डिफ्रेन्ट?
$49 भनेपछि 7-8 हजारै भयो नि। Look at this T shirt, so nice ल है।
यो वाला चाहिँ राम्रो छ।
मैले त्यो कट्टु मन पऱ्यो हालेको।
अनि यो कटु हेर्नु गाइस, यो कटु चाहिँ मसँग टन्नै छ फेरि।
अँ।
यस खालको कटु मसँग कति धेरै छ पनि भाइ। तपाईँहरूले गाइस समरमा मलाई यस्तो कटुहरूमा धेरै देख्ने होला, सेम कटु हुन्छ मेरो चाहिँ, सबै कपडा सबै सेम हुन्छ क्या।
सेम कट्टु हुन्छ। एउटै नसोच्नु है, धोएर नधोए नि लाग्छ जस्तो।
त्यही लङ प्यान्ट्सहरू, यो लिनियन प्यान्ट्सहरू सो कम्फर्टेबल हुन्छ कि यिनीहरू चाहिँ। अझ पनि छ, वेट, बोर नहुनुहोस्, मेरो सपिङ हेर्नुहोस्। केटा मान्छेहरूलाई यस्तो कपडाहरू मनपर्छ क्या, हेर्नु है यस्तो खालको सर्टहरू, समर सर्टहरू यिनीहरू। तपाईँहरूको नि बोयफ्रेन्ड हस्बेन्डहरूलाई किनिदिनु छ भने समरको लागि यस्तोहरू किनिदिनु ल। ल
तपाईँले लगाउनु भएको नि किनेको होला नि नयाँ।
कुन ए अँ मैले अहिले लगाइरहेको पनि गाइस, यो त कसले देख्दा होला थाहा छैन, यो छ नि यो ट्र्याक आउने बित्तिकै लगाइहालेँ क्या मैले, सुपर कम्फर्टेबल। यो चाहिँ बच्चाहरूको, यो चाहिँ पूर्णिमा कि सलिन?
मेरो, that's mine.
सलिनको So nice like cute. Oh, these are expensive नानी, किन मगाएको यस्तो? मामाको चाहिँ सस्तो, मेरो चाहिँ एक्सपेन्सिभ भनेर भन्नु नि, but this is $30-40 नानी। $40 भनेको यो एउटा टपको कति भयो आजको रेटमा त 6000 भयो होला। सर्टहरू हेर्नुहोस् guys, super comfortable.
jacket र टप त बराबर नै जान मात्रै त बेबीको।
These are from Uniqlo guys. Uniqlo चाहिँ guys always been one of my favorite brand. यिनीहरूको कलर हेर्नु न गाइस, कति राम्रो कलर छ यार।
यो अलिक
I love this kind of color. छोरा मान्छेहरूलाई यस्तोले सोच्छ क्या गाइस, तपाईँहरूको पनि तपाईँको पार्टनर्सहरूलाई किनिदिनु छ भने यस्तो किनिदिनुहोस् है, हुन्छ कि हुँदैन? ओके गाइस, प्रिटी मच यति नै रहेछ मेरो गाइस। अलि अलिकति मोटाएको छ म यहाँ फर सम रिजन, अलिकति मोटाएको।
अलिकति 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 रे।
त्यो माथि कपाल छोटो काटेको झन् भुक्क देखाएको छ क्या, समस्या त्यो छ। ओके गाइस, एनिवे यो थियो मेरो Shopping from Malaysia guys.
Shopping haul.
तपाईँहरू पनि कोही विदेशमा गएको छ भनेदेखि चाहिँ म अर्डर गर्नुहोस् होला, मजा मजाको सामानहरू। पूर्णिमाको पावर ब्याङ्क, पूर्णिमालाई त्यस्तै त्यस्तै चिजहरू मात्रै मनपर्छ, क्युटवाला अरे।
क्युट भयो।
But then it's not bad.
Colour राम्रो छ।
45 वाटको रहेछ।
Thank you.
Okay guys, यो थियो हाम्रो मलेसियावालाको सपिङ। ओके गाइज, शनिबारको दिन we don't have गाडी गाइज, आज ड्राइभर दाइको छुट्टी।
झिकाएर फेरि हाल्छु।
No, we do have गाडी।
अनि अहिले हामी कहाँ जान लाग्यो रे?
हजुर,
हामी कहाँ जान लाग्यो, के गर्न जान लाग्यो रे?
खाजा खान जान्न।
हामी खाजा खान जान्ला, ओनिगिरी खान जान्ला, कोमे कोमेमा सम्झियो, ओनिगिरी खान जान्ला।
के अरे वियर्ड सेड नाम छ गाइज, ओनिगिरी। मलाई त अमित गिरी मात्रै थाहा छ गाइज। ओनिगिरी खान जान लाग्यो रे, कोमे कोमे भन्ने ठाउँमा जान लाग्यो अरे। And that is in Jhamsikhel right?
Takoyaki खान जान लागेको सोलोमा रे।
Takoyaki
नाम त्यही भने मलाई प्रकाश
Takoyaki.
I don't know, just we going somewhere. यिनीहरूलाई खाजा खानु पऱ्यो अरे। अनि पूर्णिमाहरूलाई त भ्लग पनि गरेको छैन आज, मैले मात्रै गरिरहेको छु। उनीहरूलाई आफ्नै टाइम मिलाएर गर्छ होला। किन भन्दा गाइज हामीसँग अहिले एउटै मात्रै क्यामेरा छ, हामी गरिब हो।
गरिब,
यस, त्यही भन्न लाग्यो, हामी गरिब हो गाइज। अनि हामीसँग एउटै मात्रै क्यामेरा छ, त्यो भएर पालै पिलो भ्लग बनाउनु पर्छ।
प्लिज स्पोन्सर।
हाम्रो दुःख भन्देऊ न।
पैसा दिनु न।
नानी तिमी रो न, छिटो रुइदेऊ तिमी।
स्पोन्सर, स्पोन्सर. आजै आउँदैन, थुक्लाइदिउँ,
आशै हुँदैन,
थुक्रा थुक्रा थुक्रा।
थुक्लाइदिउँ।
तिमी भन न रोएर, पैसा छैन camera किन्नलाई भन।
Oh my God.
बिचरा प्रेस त लिटरली रोइदियो अम्मो।
डिप्रेसन।
सो यो मन्थ अलिकति बेसी ट्राभल भयो, प्लस खर्च पैसा अलिकति बेसी खर्च भयो क्या हाम्रो। अनि there is one more international trip coming guys मेरो, त्यो रिजनले गर्दा पैसा अलिकति टाइट छ क्या अहिले। यिनीहरूलाई म एक महिना जस्तोमा किनिदिन्छु भनेको। मैले यिनीहरूलाई सकेछ नि यिनीहरूको युट्युब राम्रोसँग भ्लग बनाऊ, यही एउटा क्यामेराबाट पालै बिलो भ्लग बनाऊँ ल, राम्रो गर।
QR राखिदिउँ।
अनि युट्युबबाट होइन, युट्युबबाट पनि तपाईँहरू के अरे तिमीहरूलाई राम्रो कन्टेन्ट बनायो भने they will watch it. अनि यो मन्थको फर्स्ट अर्निङबाट, युट्युबको अर्निङबाट तिमीहरू क्यामेरा किन, क्यामेरा त्यस्तो महँगो पर्दैन हुन्छ।
ओके।
हुन्छ, सपोर्ट गरिदिनुहोस्, स्किप नगरी हेरिदिनुहोस्।
सपोर्ट गरिदिनुहोस् भन। हिजो हाम्रो हिजोदेखि हाम्रो नयाँ भ्लग आउनु सुरु गरेको छ भन।
यो आज हिजो
आज होइन, यो भ्लग भोलि पोस्ट हुन्छ।
ए, हिजो
हिजो
हिजोदेखि हाम्रो नयाँ भ्लग आउँछ, सबै एभ्री डे आउँछ।
एभ्रिडे एभ्रिडे आउँछ।
धेरै भएन, झ्याउला झ्याउलै उनीहरूलाई नि।
आएर यस्तो होला झ्याउला जस्तो एभ्रिडे भ्लग हाल्यो भने मेरो बच्चाहरूले।
हाम्रो ट्रमा बिल्डअप भइसकेको छ। Don't skip us. Skip
यिनीहरू गाइस यस्तो तर्सिरहेको छ। मैले भनेको चाहिँ
हामी थोरै ठिक्क ठिक्कको हाल्छौँ, जे होस् फुल हेरिदिनु न।
के अरे, के अरे
हामी धेरै हाल्दैनौँ, ठिक्क ठिक्कको हाल्छौँ, सबै भिडियो हेरिदिनु तर।
स्किप नगरिकन, स्किप नगरिकन।
उनीहरूको चाहिँ डर के भन्दा मैले सोसियल मिडिया भनेको एकैचोटि माथि टुप्पोमा जानु हुँदैन के, त्यसले झन् नेगेटिभिटी बिल्ड गर्छ, बिस्तारै दोहोर्दै जाने हो। अहिले फर्स्टमा तिमीहरूको 2000देखि 5000 भ्युज आयो भने you guys should be happy. 2000देखि 5000 views बुझ्यो, त्यति आयो भने पुग्यो, बुझ्यो?
Yeah. Okay.
Okay so guys त्यति त। अनि त्यो भनेको अनि तिमीहरूको कन्टेन्ट मेरो जस्तो हुँदैन, डिफ्रेन्ट कन्टेन्ट हुन्छ। अब हेर के हुन्छ कस्तो हुन्छ एक्सप्लोर गर्ने हो नि त। अनि एकैचोटिमा कहाँ तिमीहरूलाई के अरे लाख लाखमा भ्युज आउँछ त अनि, त्यो त होइन गाइज। तपाईँ नि ओके गाइज प्लिज बच्चाहरूलाई माया चाहिँ देखाइदिनुहोस् होला है, आफ्नै बच्चा जसरी माया गरिदिनुहोस् होला है। प्लिज बेसी नेगेटिभ कमेन्ट्सहरू नगरिदिनुहोस् होला। ओके गाइज हामी यो के हो, takoyaki हामी जापानिज रेस्टुरेन्ट रहेछ क्या, सानो एउटा कोजी ठाउँ रहेछ, टाकोयाकी भन्ने ठाउँ रहेछ।
So
हेर्नु त, यहाँ बस्ने हामी यहाँ बस्ने बच्चाहरू
भित्र पनि छ कि के हो?
भित्र पनि छ र, कस्तो क्युट ठाउँ रहेछ। ओ my God,
माथि छ अरे।
माथि छ अरे।
प्रिन्सको look like Prince.
Oh my God, बेइज्जत मत करो।
त्यही भने।
कसको बेइज्जत नगर, यसको कि यसको?
यसको।
यसको बेइज्जत नगर। ए, I thought prince.
त्यही त, सास्के होइन?
सास्के ए होइन।
हो।
नारुटोको के?
नारुटो सास्के हो।
बिचरा प्रिन्सलाई त बिल्ला पो हान्ने। प्रिन्स हेर, तिमी त्यत्रो स्किन केयर गर्छौ, त्यस्तो कपाल यसरी बनाइरहेछौ होइन, तिमीलाई त बिल्ला नगर अरे। They said this one is more good looking रे। तर गाइज यो कसरी गुड लुकिङ भयो? This is a cartoon. यो कसरी गुड लुकिङ भयो?
Offensive.
Offensive.
That's offensive.
No, Sasuke fan comment down.
That's offensive.
Sasuke fan comment down.
Oh my god, guys. Cartoon good looking रे। They're not real. They're not real.
को ह्यान्डसम लाग्छ नारुटो सास्के?
को ह्यान्डसम लाग्छ अरे? ए यो बच्चाहरू के भएको तिमीहरू? This is a cartoon. Guys, ठाउँ चाहिँ सानो र क्युटै भयो भने खाना कुरुन्जेल तपाईँहरूको लागि भने इन्टरटेनमेन्ट गेम पनि रहेछ यहाँनिर है। यो गेम, यसको नाम के हो?
जेङ्गा।
हँ?
जेङ्गा।
मलाई पनि थाहा थियो, तिमीहरूलाई थाहा छ कि छैन सोधेको मात्रै। यो क्लाउड नाइनमै थियो। So we playing a Jenga अहिले। नानी तिमी त्यसरी हेर्दाखेरि ठ्याक्क चुडेल जस्तो देख्दो रहेछ, एकचोटि हेर्दै फेरि त्यसरी। ओ my God, कस्तो डर लाग्छ। मेरो टर्न हो? ओके।
हजुरको टर्न होइन।
कसको टर्न हो?
हजुर खेल्नै भएको थिएन।
म खेलेको छ त, कस्तो खेल्न भएको छैन? सो मिन ला you guys.
उताबाट कसरी निकाल्ने?
थु थु।
हजुर यसो सँगै थिएन। साँच्चै।
ए, I got it. You playing a Jenga. कसको टर्न हो? मेरो पछि। नानीको टर्न।
ए नगर न।
It's already complicated के, छोड्दो के, फुसु के गर्नु पर्दैन, फिक्स ढाल्छ नानीले।
Guess what? राख्ने ढालेर के म त त्यस्तो बनाउँदैछ। ओके।
मेरो पालो हो गाइस, मेरो पालो।
पूर्णिमाले फिक्स ढाल्यो ल अहिले चाहिँ।
यो कन्टिन्यू हुन्थ्यो कि हामीले सिधा राखेको भए हामी जे पाइ गर्न राखिराखेको।
ए ढल्यो ढल्यो, it counts as ढलेको। तिनवटा झाऱ्यो ल पूर्णिमाले, तिनचोटि निधारमा टक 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 हान्न पाउँछ हामीले।
त्यस्तो पाउँदैन।
पाउँछ।
त्यो भनेकै थिएन।
त्यो रुल्सै त्यही हो।
टुप्पो बिचमा ल्याएर।
ल यहाँ होला एक।
एकछिन, अब अर्को अर्को।
ए अर्कोले ल, प्रिन्सले दुई।
तिन, ल गयो।
अझ गर, तिम्रै टर्न हो।
दुखायो नि।
ल।
म त झन् बिस्तारै हान्छ होला भनेर अब हाम्रो टर्न भनेको प्रिन्स त बेसरी हानिदिइरहेको छ।
हजुर, फेरि गर्छ।
यो हुन्छ होला।
यसमा सब खान्छ।
यो पाङ्गो छ क्या माथिको येलो फेरि।
त्यही उयो ग्रिन यस्तो छ कि।
सबै ढाल्यो भने चाहिँ थप्पड ल गालामा।
मेरै पालोमा।
I thought कि
It's because हामीले यसरी राखेको न त गेम कन्टिन्यू हुन्थ्यो।
मलाई I thought कि नानीले झार्छ होला कि भनेको, but then
Do you remember last time हामीले जेङ्गा खेलेको थियो अनि बेबीले पुरै मेकअप लगाएर ड्रेस लगाएर हिँड्नु परेको थियो हारेर।
गाइज, हामी घरमा जेङ्गा खेल्दा चाहिँ त्यस्तै गर्छ क्या। पनिसमेन्टमा एकचोटि कान्छो छोरालाई गाइज हामीले छोरी बनाइदिएको थियो, मेकअप सेकअप गरिदिएर। ढाल्यो कि पूर्णिमा तिमीले ढाल्यो, फिक्स ढाल्यो।
के भयो?
ओए।
म माथि राख्ने मलाई बिस्तारै।
ले।
अब मामाको टर्नमा चाहिँ ढल्यो किनकि यो
मामा थप्पड भन्नु वाला होइन भए।
म पनि त्यही सोच्छु।
Oh my God.
नानीको खुट्टातिर जानलाई
Oh my God. Oh my God, oh my God.
टर्नै over हुन्छ त्यसपछि त।
Woo! Purnima, stop doing that. मेरो हात यस ग्लिल कामिरहेको छ यहाँनिर।
गुलुलुलु।
ल, I think प्रिन्सले जस्तो झाल्ने जस्तो लाग्यो।
Oh shit!
My God.
Oh, he got the easy one. Only one hand, please.
You think my what hands right there?
लाग्छ लाग्छ।
I want.
ढल्यो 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 ढल्यो, प्रिन्सले ढल्यो। गालामा थप्पड हान्ने, गाला ल्याऊ। Oh, that's cheating, that's cheating, that's cheating. ल नानी थप्पड हाल्यो ल।
अलि यता आइज, अलि यता आइज।
छिटो।
कहाँनिर मेरो निधारमा दियो।
यसरी आइज न, बेसरी हान्दिनँ कि म।
छिटो छिटो।
यसरी हाल्दा।
ओ पूर्णिमा, तिम्रो टर्न।
Ah.
Oh shit, मैले बेसरी हानेको
तिमीलाई अघि निधारमा कसो बेस गरिहाल्छ, remember?
इधर
मैले बेसरी हानेको छ।
Oh friends, that was personal, man.
यसरी हालेर होइन,
मैले बेसरी हानेको थियो।
Next game चाहिँ सुट नगर्ने ल, यो गेम मात्रै होला। ओके गाइस, गेम सेम खेलिसकुन्जेलसम्म खाना पनि आयो। I don't even know हामी यहाँ के खाना आएको। यो बच्चाहरूको आइडिया यहाँ आएको है, यिनीहरूलाई भोक लाग्यो भनेर भनेको चाहिँ यो छ गाइस। यो के हो पूर्णिमा?
के चाउमिन जस्तो रहेछ।
चाउमिन जस्तो रहेछ।
के हो यसको नाम?
OMUS ओमुसोबा रहेछ गाइस यसको नाम, ओमुसोबा।
ओमुसोबा, ओमुसोबा, ओमुसोबा।
यो खाँदै हामी अहिले। अनि गाइस, अहिले चाहिँ सबैजनाको हाम्रो चाहिँ यहाँ बच्चाहरूको भ्लग आउट भएको छ, अनि त्यही भएर म आफै यहाँ हेर्दै बसिरहेको छु यहाँनिर।
सबैजना स्टोरी हाल्दै अहिले, स्टोरी हाल्यो।
स्टोरी पनि हाल्दैछ यिनीहरूले। त्यो म्युजिक साउन्ड गर न, किन के बजाएर बसेको? सबैजना आफ्नै भ्लग हेरेर खुसी भइरहेछ यहाँनिर अहिले। हजुरहरूले हेर्नुभयो?
नानीको कपाल ताने जस्तो देखिरह
त्यही भएर कि
म यो खान्छु ल पहिला। के गरेर जस्तो देखिरहेको छ अरे?
नानीको कपाल ताने जस्तो देखिरह क्या त्यो भ्लगको यो स्टोरी हाले नि त,
यो त चाउमिन होइन, चाउमिन। म खान्छु ल गाइस, अनि तपाईँलाई भन्छु ल कस्तो रहेछ।
जी भ्लग भनेर है। त्यो वाला पनि हुन्छ है।
It is kind like a chowmein भयो, मिठो हुन्छ।
इनकेस अब कसैले मेरो प्रोफाइल चेक गर्यो भने हाइलाइट देखेर पनि थाहा हुन्छ कि भ्लग पनि बनाउँछ भनेर। त्यसो भए ट्राभल विथ यो हटाएर हाम्रै राख्ने क्या अब।
सेकेन्ड फुड चाहिँ यिनीहरूको यो के सुसी गिम्बाब कि गोस्यो?
गिम्बाप
गिम्बाब त कोरियनमा भन्छ, this is सुसी हो अब।
अनि सुसीमा त काँचो मासु हुन्छ होइन,
नो, not necessarily. पुणेमा त यत्रो खाएर हुर्किँदा पनि गिम्बाब र सुसी नै खाएर हुँदैन। कुन चाहिँ गिम्बाब, कुन चाहिँ जापानिजमा सुसी, कोरियनमा गिम्बाब होइन।
के थाहा।
I was clicking.
Okay guys, main चाहिँ हामी यो खाना लागेको रहेछ क्या।
ए नाम कस्तो क्युट बनाउँछ,
यसको नाम के हो? What's यसको नेम? यसको नाम के हो बच्चा?
Takoyaki.
Takoyaki. हामी मेन चाहिँ यो खाना आएको गाइज। यो चाहिँ माछा हो क्या, माछा हो।
आफै हालिदिन्छौ।
आफै यहाँमा डुङ डुङ माछा कमाइरहेको छ हेर त, लाइक इन्टेन्स स्मेल आइरहेछ यसको। तर मेरो बच्चाहरूलाई यस्तै यस्तो चिज मनपर्छ। एकछिन खाएर देखाउ त,
तातो छ है।
फोडेर खाउ न।
It's flavor आउनु।
डम्पलिङ्स हो यो, जापानिज डम्पलिङ। खा त,
के छ? किन क्यु रोक रहे हो? क्या है?
छिटो खाउन भनेको।
तातो छ कि मैले यो लाइक
तातो भएर मात्र त होइन नि, होइन?
ए, धेरै तातो हुन्छ अरे, ल बिस्तारै खाऊँ ल। मेरो भ्लग लाउनु मात्रै भयो क्या तिमीहरूले गर्दा। गाइज, अल्छी नमानिकन हेर्नु होला ल।
स्किप नगरेर होइन।
खालि एउटै डायलग,
के छ भित्र?
खाऊ न भनेको क्या।
तातो है।
मिठो।
तातो
त्यसो गर्दा पूर्णिमाको त राक्षस जस्तो देखेको।
किनकि यो डिप्ड इन थियो कि अनि मैले यसो छोएको, मेरो मुखै पोल्यो।
मिठो लाग्यो? मिठो छ? म पनि एउटा ट्राई गर्छु है त। नानी, can I use your chopstick? तिमीले नाइ नै भने नि युज गर्थेँ मैले। यसको भित्र गाइज बेबी अक्टोपस पनि हुन्छ अरे होइन। लेसी है त। म त गाइज तातो खान सक्छु, मजाले खान सक्छु तातो।
How does it move on its own? Alright.
Oh my god.
सक्यो? आज नि एउटा यो
Some people might like it, but मेरो लागि टु इन्टेन्स फ्लेभर। मेरो बच्चाहरू चाहिँ मनपर्छ यस्तो टु इन्टेन्स फ्लेभर। स्यालीलाई मनपर्छ यो चिजहरू गाइज। के खाएको रे?
बियर खाएको हामीले आमाले त्यसरी
बियर। पूर्णिमाले गाइज एक कप बियर खाइसक्यो बल्ल।
सक्यो।
च्यान। ओके गाइज, यो हामी खासमा खाना आएको चाहिँ यो है, मोची मोची खाना आएको यो।
यिनीहरूको चाहिँ एउटै हो।
ओ ओके, यसको फोटो खिचेर स्टोरी हालौँ न। मेरो चाहिँ चक्लेट हो, बच्चाहरू के के रहेछ देखाउँछ है। मेन खाना आएको चाहिँ यो अघिको भन्ने चाहिँ यो चाहिँ मोची मोची होइन, this is मोची मोची। मेरो चाहिँ चक्लेट हो, यो स्ट्रबेरी, यिनीहरूको भेनिला के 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 छ। यो चाहिँ के हो क्या? ए स्टोरी, यसको पिक्चर लेख न, यसको यो टुथपिक निकालेर खिच न।
यो चम्चा पनि निकालौँ,
यसलाई डाङ्गो भन्छ, यसलाई डाङ्गो।
चम्चा पनि निकालौँ।
अनि तर it looks cute.
जस्ट पनि With चम्चा it looks cute.
नै खाली देख्दै राम्रो देख्छ यसरी।
इन्स्टाग्रामको लागि फोटो खिच्नलाई गाइज कति गाह्रो छ हेर्नु त।
यस्तो
छिटो पिक्चर लेख अनि ट्याग मी अल्सो ल। Let's make it super Instagrammable. Guys, mochi mochi भनेको चाहिँ कस्तो भन्दाखेरि
Layers.
लग्यो हुन्छ, म त मेरो
नेवारीमा यमरी हुन्छ नि, काइन्ड लाइक that रहेछ।
प्रिन्सको चाहिँ पिङ्क कलरको
It just चिसोमा चाहिँ हालेर खान्छ गाइस।
आफै राम्रो लाग्यो।
यसको छ नि होइन, क्या चिसो क्या।
यो बेबी
यसको भित्र चक्लेट आइसक्रिम छ। यो chocolate ice cream. Take a big bite Purnima. तिम्रो कुन आइसक्रिम हो?
भ्यानिला।
भेनिला। प्रिन्सको चाहिँ पिङ्क कलरको।
पिङ्क कलरको स्ट्रबेरी।
ओके गाइज, ल हामी आइपुग्यो कोरियन ब्युटी पोइन्टमा। मेरो बच्चाहरूलाई जापानिज कोरियन चाहियो अरे।
कोरियन स्किन
अनि त्यस यहाँ त अनि पाउँछ त तिमीले खोजेको कुराहरू।
पाउँछ होला, प्रिटी पपुलर नै छ यसमा।
गाइज यो कोरियन ब्युटी हाङ्गुक यो ठाउँ चाहिँ गाइज it's pretty nice रहेछ।
यसको
यो लाइक डेकोरेसन वाइज चाहिँ सो गर्ली लाइक हुन्छ नि। यहाँ चाहिँ कोरियन प्रडक्ट्सहरू पाउँदो रहेछ। अनि गाइज आज मैले मुखमा केही लगाएको छैन क्या, लिटरली केही लगाएको छैन। यहाँभित्र आयो भने स्किन आफै ग्लो हुँदो रहेछ गाइज। के हो लिटरली म्यान लगाएर यहाँको लाइटिङले गर्दा होला कि। अहिले मैले फेसमा गाइज मुखमा त धोएको छ, आज अघि हतार मिसेर के लगाएको छ त्यो ग्लो गरेको छैन न। यहाँ त लाइटिङ नै खतरा हुँदो रहेछ। आमामामा ब्युटी कस्मेटिक स्टोर्सहरूको हेर्नु त स्किनमा उत्तिकै छेर्ने बित्तिकै त लाइटले गर्दा ग्लो हुँदो रहेछ यसरी है। एनिवे यो बच्चाहरूले केही किन्दा छ मलाई चाहिँ थाहा छैन, तर गाइज यो पसल लास्टै महँगो रहेछ, त्यो एउटा चाहिँ भन्छु म। कस्तो पसलमा लिएर आएको बच्चाहरू यार। लाइक हाम्रो मोइस्चराइजरहरू त लाइक 1500 2000मा आउँछ त नि, यहाँ त 4000 5000 घट्यो भने सामानै देख्दिनँ त म त। Very expensive actually guys. Sir हेर्नुहोस् ल कस्तो मजाको रहेछ, हेर्नु न। You be running a summer. नानी के हेर्दै हो?
Just checking out the products.
Okay guys, ल यो बच्चाहरू कन्सिलर रे फाउन्डेसन रे I don't के भने हो, यहाँनिर बसिरहेको छु।
I don't know what shade. Somewhere
यहाँनिर यत्रो के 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 हो नानी, के किन्न लाग्यो?
mini portable foundation किन्न लाग्यो।
Mini portable foundation.
मामासँग नि सेड मिल्छ होइन, मामाले लाउन मिल्छ नि।
मेरो चाहिँ गाइज मलाई पनि बच्चाहरूलाई के भन्नु छ भन्दा अलिकति मामा यो अलिकति नक्कल पार्नु न भन्ने कुरा गरिरहेको छ कि। लाइक मैले चाहिँ यो फाउन्डेसन साउन्डेसन केही युज गर्दैन क्या, बट इभन केटा मान्छेले पनि युज गर्छ अरे नि त यो फाउन्डेसन के के। म चाहिँ गाइज जसले युज गरेर भने गर्नेवाला चाहिँ छैन, it's because I'm not comfortable doing foundation and shade.
हजुरको सेड पाएँ मैले।
मेरो सेड पायो त्यो भने के हो?
हजुरको सेड।
गालामा लाउनु, गालामा थाहा हुन्छ।
वाह, म्याचिङ फाउन्डेसन.
ओ वाउ, यो के हो? यो
Can you call?
तिमीले चाहिँ के किन्यो? Did you found shade?
म फाउन्डेसन नकिन्ने, मलाई चाहिँदैन।
किन? फाउन्डेसन छ अलरेडी?
छ।
मलाई चाहिँ कहिले कहिलेको लागि चाहिँ I
के सेतो भयो?
यस्तोमा लाउनुपर्छ, यहाँनिर लाउनुपर्छ
might need. त्यहाँनिर दिदीले बहिनीलाई सिकाइरहेको छ के गर्नुपर्छ अरे फाउन्डेसनको सेड कसरी थाहा पाउने?
फाउन्डेसन, यहाँनिर लाउनुपर्छ कि चेक गर्नलाई सेड चुज हुन्छ कि हुँदैन भनेर हेर्नलाई। हुन्छ कि जस्तो पनि लाग्यो है, है हेर्न।
खै या नानी that's your हरायो न, खै चाहिँ देखाउ त।
त्यो फेरि लाइटमा त्यस्तो देखेको नि हुनसक्छ। हाम्रो खालि त्यस्तै हुन्छ नि।
No no no, it's nice. त्यो लगाएको नलगाएको एउटै देखिरहेको छ। खै त्यो यता फर्क त।
पसलमा किन जाने?
या यो brand No like यस्तो के
Wait, do it on my head. मेरो हाल्दैछ।
यतातिर लगाउँदा तिम्रो
खै
यहाँ रेडनेसहरू आधा यति यति लगाउँदा चेक गर न,
छोरी मान्छेहरूले के के भन्छ थाहै छैन होला। But then it's kinda look like तिम्रो फेसमा यो ब्लेन्ड भयो भने त। गाइज अब जे भन्यो भने राम्रो राम्रो भनिदिनुपर्छ कि मलाई झलाइसक्यो, आम टायर्ड।
त्यस्तो राम्रो होइन।
जेलाई नि सुहायो भनिदिनुपर्छ नि घरला नि हो क्या। अब अघिदेखि घुम्या घुमेछ गाइज हामी। अब सबै क्यामेरामा पनि नदेखाएको त होइन, बोर हुन्छ नि तपाईँहरूलाई पनि। कति कुरा चाहिँ जम्मै भ्लग गर्नु होइन, लामो भ्लग हालेर के गर्नु होइन। ओके सो त्यो सोध न, गेट अ फ्रेस पिस।
एकचोटि त्यो एकजना
No, I'm just saying यही गरिदिउँ होला भनेर।
अघिदेखि के के गरे गरे प्रिन्स यहाँ झ्याउ मानेर बसिरहेको छ प्रिन्स।
सपिङ सक्यो,
यस गाइज सपिङ सक्यो। सपिङको बिल अहिले गाडीमा देखाउँला ल तपाईँहरूलाई ल।
डर लाग्छ।
के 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 I don't even know guys यिनीहरूले के के किन्यो भनेर होइन, उनीहरूलाई आफैलाई डरलाग्दो भनेर भन्दैछ क्या।
अरू
जिजस
मैले दुईवटा सामान किनेको, दुइटाको बिल यत्रो खतरा छ नि।
किन्यो चाहिँ के भन्ने मात्रै हो। ओके गाइज जाँदा जाँदा बाटोमा फेरि अर्को एउटा चिज देखिहाल्यो क्या। बाहिर निस्किने बित्तिकै गाइज यति पैसा सकिन्छ। यहाँ घरको अचार भन्ने देख्यो गाइज है। म चाहिँ गाइज ल मासुको अचार हो क्या, मलाई मासुको अचार चाहिँ खत्रै मनपर्ने मान्छे हो क्या। त्यो भएर let's get घरको अचार। यो चाहिँ गाइज पहिला पहिला पनि खान्थेँ मैले, नखाएको अलिकति धेरै भयो त।
बफै मिठो हुन्छ होला है।
Yeah, I want both actually. एउटा बफ एउटा चिकन।
चिकन।
She got me chico. तर अलिकति ड्राई देखिरहेछ यो। कि ड्राई नै हो? ड्राई नै हुन्छ। यो कहाँ कहाँ बन्ने चिज हो? बानेश्वरमा बन्ने हो? ओके let's try ल। एउटा बफ एउटा चिकन लैजाउँ अहिले।
एउटा खोलेर खाइदिनु।
पहिला गाइज खाना चाहिँ खाएकै हो है।
आपको पनि लिने एउटा।
आँप
अँ,
आँपको छैन, आँपको सकिसक्यो अरे।
छैन।
गाइज, अनि बच्चाहरूले एउटा कुरा खर्च केमा गरेर रहेछ भन्दाखेरि एकछिन यो बोको त चेयर्स गरौँ र के भनेर रहेछ, के चेयर्स गरौँ भने मासुको अचार चाहिँ किनेछु। यहीँ चाहिँ किन खोल्नु पऱ्यो? ए यसको नाम के हो अरे? कोलाजिन। कोलाजिन खाँदैछ गाइज हामी। This is कहाँ यो अलिकति क्यामेरामा आउनु।
Sounds like
के हो?
rotten or something. I don't know.
Yeah. Smells like something died in here.
Okay, cheers, cheers, cheers. Guys, cheers.
Good medicine जहिले
Cheers.
Guys, one, cheers.
पनि नराम्रो हुन्छ त।
Oh.
1, 2, 3, go.
Cheers.
Yay.
Yeah. नमिठो।
कृष्ण आउँ न भित्र।
Oh, Nani! Give me the camera.
She's a mommy.
Hold this. It tasted like vomit.
There's like a fruit, right?
This is collagen, guys. I don't know.
There's a fruit like this.
Pomegranate. यो के हो थाहा छैन गाइज।
There's a
यो खायो भने के हुन्छ? कोलाजिन खायो भने के हुन्छ? मेरो बच्चाहरूको idea.
beer
I don't know what is collagen भनेको के हो। रोहानीले भन्थ्यो ए म त आज कोलाजिन खाएको भनेर भन्थ्यो अरे। अनि बाटी बाटोमा खोलेर खाइरहेछ। नयाँ फ्लेभरको किनेको अरे, कस्तो नमिठो। पोमेग्रेनेटको फ्लेभर चाहिँ नकिन्नु है गाइज। आएर न यो कसैले खान्छ, यो खायो भने के हुन्छ, बट then किन्दै हुनुहुन्छ भने पोमेग्रेनेटको चाहिँ नकिन्नु,
राम्रो मेडिसिन जहिले नराम्रो हुन्छ भन्छ।
कस्तो नमिठो।
Phone case, phone case, phone case, phone case.
गाइजहरू यहाँ हेर्नु त, के चाहियो अरे, के चाहियो अरे?
इच्छा स्टोर।
इच्छा पुरा गरिदिनु।
पूर्णिमा कस्तो र? Okay, let's go, let's go, let's go. के चाहिएको हो र तिमीहरूलाई त्यहाँ?
तपाईँको फोनलाई फोन केस चाहिँदैन, कति धेरै स्क्रैच भइसक्यो।
आमामा मेरो लागि चाहिएको उमो।
I'm so thoughtful. No mercy. 10+ भएको वाला नलाग्यो?
ए यो चाहिँ टु मच ल। पूर्णिमा गाई चाहिँ बच्चाहरूले मलाई रोडमा ल्याएर छाड्छ। नेल्स। Okay, let's go. Guys, म चाहिँ एउटा फोनको केस किन्छु कि, even I need one phone case. मेरो 17 चाहिँ छ नि गाइज, त्यसमा फोन केस छैन कि।
यस्तो क्युट हो बलुनवाला।
हो मेरो चाहिँ गाइज
तपाईँले नर्थ फेसको किनेको थियो त लास्ट टाइम अस्ति।
त्यो त विन्टरको लागि मेरो यस्तो फुटिसक्यो क्या सबै फोन।
कति अरे तपाईँको?
यसरी 17
6 17
candle,
Pro Max
17।
burger candle, heart
candle, burger candle यो
पापाजीलाई यो लगिदिउँ न।
पापाजीलाई त्यो चाहिँ किन?
पापाजी
अघि तिमीहरू जे जे लिनु छ छिटो लिएको, म चाहिँ I'll get a phone case.
हाम्रो प्लान सक्सेसफुल, हामी successfully इच्छा स्टोरमा छिरिसक्यौँ।
No, this is pro के, pro Max
मामा अब फोन केस किन्नु भइरहेछ।
17 17 7।
स्क्विसी।
यस्तो स्टुपिड चिजहरू किनेको छ गाइस है। यहाँ हेर्नु न, यो बोतल रे, यो बोतल रे, यो बोतल रे, यो रे, के किनेको यस्तो रे। सो यो गाइज बेला बेलामा तिमीहरूले मलाई के नथिङ रुवाइदिन्छ, घरमा गएर गाली गर्छु म।
रुवाइदिन्छ।
ल ल मतलब छैन, घरमा गएर गाली गर्छु भनेको मतलब छैन।
ल, यसको पाइपै छैन। ओ सरी, यसको नि आउँदैछ, नयाँ पिस आउँदैछ।
छिटो बिल गरिदिनुहोस् न। छैन रे, ला एउटा बोतल लान न मैले, यसको उस छैन रहेछ,
बेबी ला बेबी।
उसको उस छैन रे, पाइप छैन रे, पाइप।
होइन, आउँदैछ नयाँ पिस, फ्रेस पिस आउँदैछ।
ल देखाउनुहोस् त सामान। म त गाइज यो बच्चाहरू यो स्याटरडे किन आउँछ भनेर रिस उठ्न थालेछ अब त। खर्च पनि कस्तो खर्च गर्छ गाइज यिनीहरूले। आम्मामामामा बच्चाहरू, we need to talk अब यो बाइक विषयमा है। Okay guys, finally back home. आनन्द भयो यार, मेरो कस्तो खुट्टा दुख्यो यार आज चाहिँ, हिँडेको हिँडै बेसी गरेर होला, लास्ट खुट्टा दुख्यो यार, खुट्टा पनि दुख्यो। यिनीहरूले मेरो ब्याङ्क एकाउन्ट पनि सकाइदियो गाइज। अघि इच्छा स्टोरमा तिमीहरूले अघि तपाईँहरूलाई मैले भन्छु भनेको थिएँ नि कति के के किन्यो भनेर म देखाउँछु ल।
उता छ ब्याग दुइटा,
गाइज फेरि फुर्ती चाहिँ लाग्यो होइन, तपाईँहरूले फेरि फुर्ती लाग्यो भनेर भन्छ क्या।
उता पछाडि।
कतिजना त्यो बिच्किने खालको हुन्छ नि, ए कस्तो उसको त्यस्तो नि देखाउने हो भनेर भन्छ, त्यस्तो चाहिँ होइन। It's just अब डे इन my life जस्तो भिडियो हो नि त यो त, डे इन our life खालको भिडियो हो नि त नि, त्यही भएर देखाएर आएर न गाइज। बच्चाहरूले के किन्यो, मैले किनेको भनेको त गाइज
सनस्क्रिन।
सामान चाहिँ यति छ गाइज, यति सामान आज हामीले जति खर्च गरेको छ नि थाहा छ, त्यो खर्चमा त गाउँमा त एउटा लैनु भैँसी आउँछ। Do guys know what is लैनु भैँसी? यो चाहिँ सबभन्दा not unnecessary लागेको चाहिँ मलाई यो बोटल हो।
हामीले च्यासरमा बोतल मात्रै किनेको।
तिमीहरूलाई त्यो यो स्किन केयरको सामान छ नि गाइस, यिनीहरू त ठिकै हो। स्किन केयरको तिमीहरूको बिल कति आएको छ थाहा छ? यिनीहरूले गाइस सबभन्दा अनोइङ पार्ट चाहिँ के के किनेको नि थाहा छैन। यिनीहरूको सबभन्दा अनोइङ पार्ट चाहिँ के थाहा छ गाइस, जहिले पनि होइन सामान हाल्छ फेरि सामान लिन जान्छ कि। तिमीहरूको एउटा बिल 9,977 रहेछ, 76 रहेछ एउटा बिल फर्स्ट, यो सेकेन्डमा तिरेको हो। अनि फर्स्ट बिल
16।
16,187 रहेछ
क्लिन्जिङ ओइल दिएछ यहाँनिर फ्री स्याम्पल स्याम्पल sample.
फ्रीमा। ओ वाह, ओ my God, के अरे एकछिन है, 18,000 र 19,000 जोड, के अरे 9,000 जोड्दा कति हुन्छ?
I was thinking
18 9
18 र 9, 20, 30, 40, 40,
27.
27,000, अलमोस्ट 27,000 खर्च गरेर गाइस एउटा के फ्री दिएछ अरे?
9 times 3.
Cleansing oil सानो
कति खुसी होला होइन,
19 काउन्ट गर्दा त्यही।
खालको छ फेरि।
कस्तो क्युट है।
I was hoping अझै हालिदिन्छ कि भनेर, तर यो एउटा मात्रै यस्तो तिनवटा
तिनवटा हालिदिएको,
तिनवटा हालिदिएको।
यति मात्रै हालिदिएछ।
तिन पिस हालिदिएको।
सामान चाहिँ के के किनेको गाइस, यो चाहिँ पूर्णिमाहरूसँगै हेर्नु होला। हेर न यिनीहरूको के के छ, के के छ, फाउन्डेसन रे, कन्सिलर रे, फेस मास्कमा।
यो फेस मास्क चाहिँ उनीहरूले हाल्दै कि तपाईँले हाले होइन?
यो चाहिँ मैले, यो चाहिँ मेरो हो, इनफ्याक्ट यो चाहिँ मेरो हो गाइस।
क्लिन्जिङ ओइल तिनवटा स्याम्पल मात्र दियो।
यिनीहरूले यो तिनवटा कि कतिवटा छ गाइस, यिनीहरूसँग चारवटा छ।
चारवटा, चारजनालाई चारवटा।
यो
टम्बलर
टम्बलर कि यो पानीको बोतल, वाइ या त्यस्तोहरू चाहिँ कोकको बोतलमा पानी खानुपर्छ नि होइन गाइस है, कोकको बोतलमा खाइ पाइहाल्यो नि।
त्यो केटीहरू भन्छ नि, केटीहरू देखाउँछ नि, बोटल बोटल हुन्छ नि, केटाहरू देखाउँछ नि, त्यो
I'm so tired guys, साँच्ची।
प्लास्टिकमा बोकेर आउँछ।
प्लास्टिकको बोटल बोकेर आउँछ त।
स्किन केयर चाहिँ किन्यो त किन्यो के भने माथि पूर्णिमाको त त्यो के प्याड रे यस्तो त्यो पनि कस्तो महँगो।
toner pad,
यो प्रिन्सको रहेछ।
चार।
बच्चाहरूलाई त म त नकिन्नु भनेर भन्न मलाई सायद अब छोडिदियो भनेर मात्रै छोरी मान्छेलाई चाहिन्छ अरे नि त गाइस चाहिँ त्यस्तो चिजहरू। ओके गाइज ल, I'm very tired, अब एकछिन रेस्ट गर्छु है। हजुरहरूलाई म भोलिको भ्लगमा भेटौँला। आज हाम्रो स्याटरडे यस्तै नै थियो। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला हाम्रो स्याटरडे। हजुरहरूलाई भोलिको भ्लगमा भेटौँला। धेरै ए यो यस्तो यस्तो किनेको गाइज यो
टम्बलर।
के अरे इच्छा स्टोरमा तिमीहरूले अलमोस्ट 7,000 7-8,000
पुरै उनीहरूले सबै उस हाल्दैछ, ब्ल्याक हाल्दैछ, तिनटै ब्ल्याक हाल्दैछ।
इच्छा स्टोरमा गाइज 8,000 सकाएको। यो तिनवटा ठाउँ, यो दुईवटा ठाउँ छ नि, यो यिनीहरू दुईजना मैले के पनि किने होइन, यिनीहरूलाई मात्रै सकाएको त्यति पैसा चाहिँ त्यो दुईवटा ठाउँको चाहिँ।
चेन्ज गर्नुहुन्छ?
अरू ठाउँमा त खाएको साकोहरू त हिसाब किन गर्नु होइन, यो बच्चाहरूले लास्ट खर्च गराउँछ, मलाई दिक्क लागिसक्यो। ओके गाइज, भोलिको भ्लगमा भेटौँला। यिनीहरूसँग अब त्यो खर्च गर्नु हुनु ल भनेर कुरा गर्छु म। भोलिको भ्लगमा भेटौँला गाइज, बाई। सबैजनालाई धेरै धेरै माया।